प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। र मैले यहाँ दुई चारवटा कुरा राख्न चाहेको छु। यो रौतहटको गौर नजिकमा चाहिँ भारतले उच्च बाँध बाँधेर यो लाल बकैया र बागमतीको निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो, नेपाल सरकारको सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले ध्यान दियोस् र भारतको भूभाग चाहिँ हामीले बचाइदिनुपर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नि नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो राजविराजमा तपाईँको चाहिँ नि 1998 सालदेखि आज 85 वर्ष भएछ। 85 वर्ष पहिलादेखि त्यहाँनिर चाहिँ तपाईँको बिटौरी जग्गा भनेर चाहिँ तपाईँको नगरपालिकामा कर तिरेर त्यहाँ 70 बिघाको आसपासमा बसोबास भइराखेको रहेछ। ती मानिसहरूले चाहिँ धनी पूर्जा मागेर आन्दोलन भएको एक महिना करिब भइराखेको रहेछ। कहिले अर्धनग्न आन्दोलन गर्ने, कहिले के गर्ने, त्यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले, इभन सबै नेपाल सरकार सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यो विषयमा त्यो आन्दोलन किन गरिरहेको छ भन्ने बारेमा चासो र चिन्ता देखाउनुपर्छ। र आन्दोलनकारीको माग चाहिँ त्यहाँ हामीलाई धनी पूर्जा दिनुपर्छ भन्ने रहेछ। त्यो 85 वर्षदेखि होइन धनी पूर्जाको लागि आन्दोलन गरिरहनु यो तपाईँको चाहिँ के अरे अत्यन्तै अन्यायपूर्ण देखिन्छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु भने 2017 सालदेखि रामधुनी सुनसरी 1मा पर्छ सभामुख महोदय, त्यो मेरो चुनाव क्षेत्र पनि हो। त्यो सुनसरी 1को रामधुनी 7मा 64 बिघा भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ त्यो बस्ती छ। त्यहाँनिर झोडा फाँडेर बसेको आज तपाईँको चाहिँ के अरे 66 वर्ष भएछ। त्यहाँ पनि त्यहाँका स्थानीयले धनी पूर्जा पाउनुभएको छैन। अब यो 100 वर्षसम्म 200 वर्षसम्म पर्खिँदाखेरि पनि लाल पूर्जा नपाउने यो कस्तो देश हो, यो अचम्म लाग्छ। यो देशलाई चाहिँ नि अब हामीले निकास दिनुपर्छ, विकास मात्रै कुरा गरेर हुँदैन, निकास पनि दिनुपर्छ। र त्यो निकासको पर्खाइमा, लाल पूर्जाको पर्खाइमा त्यहाँका बसोबास गर्ने स्थानीय बसोबासी, स्थानीय दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको कुरा म नेपाल सरकार, सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालयलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ चाहिँ भर्खरै तपाईँको चाहिँ नि नक्कली जग्गा धनी आएर अब यो जग्गा चाहिँ मेरो हो, पहिला चाहिँ तपाईँको चाहिँ के थियो त्यो झोडा फाँडेर बसेको भनेर दुईचोटि सर्वोच्च अदालत र त्यतिखेरको तपाईँको चाहिँ नि न्यायिक समिति, राजदरबार अन्तर्गतको न्यायिक समितिले पनि ती बसोबास गर्ने मानिसहरूकै हो यो जग्गा भनेर भनिदिएको। तर 81 अहिले चाहिँ आएर फेरि नक्कली जग्गा धनी निक्लेर जग्गा हाम्रो हो, कतिमा किन्छौ किन भनेर चाहिँ तपाईँको दुःख दिइराखेको भन्ने जानकारी आएको छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस्। र अन्त्यमा म के भन्न चाहन्छु भने महिनौदेखि वर्षौँदेखि पनि रहेछ कति त त्यो माइती घरमा अस्ति भर्खर मैले हाम्रो क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु, हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा दसौँ थरी मानिसहरू वर्षौँ वर्ष महिनौ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। र यिनै कुराहरू छन्। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ नि छिटो आएर यहाँ उहाँले आफ्नो अभिव्यक्तिलाई सच्याउनुहुनेछ भन्ने विश्वास लिँदै यति भन्न चाहन्छु। धन्यवाद छ।
मान्य सदस्य सरस्वती लामालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतासँग जोडिएका विषयमा छिमेकी राष्ट्रसँगको सम्बन्ध मित्रता, समानता र पारस्परिक सम्मानका आधारमा अघि बढ्नुपर्दछ। तर नेपालका सीमा र भूमि सम्बन्धी विषयमा जिम्मेवार पदमा रहेका सम्मानित व्यक्तिबाट आउने अभिव्यक्ति अत्यन्तै संवेदनशील र तथ्यमा आधारित हुनुपर्दछ। दुःखद कुरा के हो भने के हामीले हाम्रो देशको इतिहास र भूगोल बिर्सेका हौँ?
यदि त्यसो हो भने अब हाम्रो देशको इतिहास र भूगोललाई गम्भीरतापूर्वक पढ्नुपर्छ र पढाइनु पर्दछ। आफ्नो देशको सीमा, गौरवपूर्ण इतिहास र राष्ट्रिय पहिचानप्रति नागरिक सचेत हुनु नै पर्दछ। हामी कसैको विरोधमा होइन, देशको भूमि स्वाभिमान, संस्कृति र राष्ट्रिय हितको संरक्षणमा उभिएका हौँ। हामी सीमा विवाद भएर ऐतिहासिक प्रमाण, नक्सा, सन्धि, सम्झौता र कूटनीतिक माध्यमबाट समाधान गरिनु पर्दछ। देशको एक एक इन्च भूमिको संरक्षण गर्नु सरकारको दायित्व हो भन्ने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित र विरुद्धमा भएकोले सो अभिव्यक्तिलाई सदनमा आएर आफ्नो अभिव्यक्तिलाई सदनमा आउनु भएर सच्याउनु हुन अनुरोध गर्दै सो अभिव्यक्ति सदनको अभिलेख र रेकर्डबाट हटाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्न चाहनु भएको हुनाले म आकस्मिक समयमा बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य जयपति रोकाया 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
धन्यवाद सभामुख महोदय। आज देशमा के भइरहेको छ? प्रधानमन्त्री जमिन मिचेको कुरा गर्ने, अर्थमन्त्री संसदको रोस्टरमा पुराना फाइल निकाल्छु भनेर धम्काउने, पूर्वाधार मन्त्री ठेकेदारलाई खुट्टा भाँच्छौँ भन्दै हिँड्ने। म हुम्लाको जनप्रतिनिधिको हैसियतले एकदम दुःखी छु। कर्णालीका सुइना सुइनामै सीमित रहने भए कालान्तरमा हुम्लाको हिल्सा नाकालाई अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहको रूपमा विकास गर्ने, कर्णालीमा फलफुल, जडीबुटी तथा अर्ग्यानिक अन्न बालीको व्यावसायिक उत्पादन गर्ने अनि उक्त उत्पादनलाई विश्वकै ठुलो बजार चीनमा निर्यात गरी हुम्ला मात्र होइन समग्र देशकै अर्थतन्त्रमा टेवा पुग्ने सम्भावना दिएको घाम जस्तै छर्लङ्ग छ। तर बजेटले हुम्ला र समग्र कर्णालीको सम्भावनालाई पुरै नजरअन्दाज गरेको छ। अहिलेको बजेटमा हुम्लाको हिल्सामा क्वारेन्टाइन स्थापना गर्ने भनिएको छ, यसका लागि सरकारलाई धन्यवाद छ। तर उक्त क्वारेन्टाइन भएर कर्णालीले निर्यात गर्न सक्ने उत्पादनहरूको व्यवसायीकरण सरकारको कुनै नीति देखिएको छैन। हुम्ला अझै पनि हवाई यातायातमा निर्भर छ। सदरमुकाम सिमीकोट भर्खरै राष्ट्रिय राजमार्गसँग जोडिएको छ। कर्णाली कोरिडोरलाई छिटोभन्दा छिटो स्तर उन्नतिका साथै कालोपत्र गरी हुम्लावासीको यातायात चाँडोभन्दा चाँडो सहज र सुरक्षित बनाउने सवालमा बजेट खासै महत्त्व दिएको छैन। विशेष गरेर विक्रम सम्वत 2085लाई पर्यटन वर्षको रूपमा मनाउँदैछ। वर्षेनी लाखौँ पर्यटक भित्राउने सरकारको लक्ष्य धार्मिक, सांस्कृतिक, ग्रामीण, साहसिक खेल, आध्यात्मिक पर्यटकको पर्याप्त कर्णालीलाई बिर्सेर वार्षिक लाखौँ पर्यटक भित्राउने सरकारको सपना पुरा होला त? कर्णालीका जनताले प्रश्न गरिरहेका छन्। वर्षेनी हजारौँको सङ्ख्यामा भारतीय पर्यटक सिमीकोट भएर कैलाश मानसरोवर दर्शन गर्न पुग्छन्। उक्त कैलाश मानसरोवर दर्शनमा यात्रालाई दीर्घकालीन रूपले व्यवस्थित गर्न भारतबाट आध्यात्मिक पर्यटकको सङ्ख्यामा वृद्धि।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 25 ले सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरेको छ, जसलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। तर मेरो ललितपुर क्षेत्रका बासिन्दाहरू, खास गरेर क्षेत्र नम्बर 2 का बासिन्दाहरू यसको उपभोग गर्नबाट वञ्चित भएका छन्। सन्दर्भ हो ग्वार्कु, लुभु, लामाटार, लाकुरी भन्ज्याङदेखि दाहालटार, पनौती दाहालटारसम्मको 45 किलोमिटर लामो सडकको दायाँ बायाँ बस्ने जनताहरू, जसले आफैले जमिन किने, आफैले घर बनाए, त्यो घर अहिले ब्याङ्कमा धितो राख्न सकिँदैन, किनबेच गर्न सकिँदैन। अहिले जनता आन्दोलित भएको अवस्था छ र कारण हो 45 किलोमिटर लामो सडक चाहिँ अहिले राष्ट्रिय राजमार्गको यो NH 15 मापदण्डमा परेको रहेछ। 2076 सालमा यो मापदण्ड आएछ, त्यति बेलाको क्याबिनेटले। त्योभन्दा अगाडि हजारौँ बस्ती त्यहाँ बसेको छ, सम्पदा क्षेत्र छ, लुबु जस्तो ऐतिहासिक सहर त्यहाँ बसेको छ। यो सबै बसिराख्दाखेरि पछि मापदण्ड आएर अहिले जनता चाहिँ बिलखबन्दमा परेका छन् र हामीले राजमार्गको मापदण्ड बुझेका छैनौँ र आज राजमार्गले यो अन्तर्राष्ट्रिय सीमा जोड्नुपर्छ, राजमार्गले एउटा प्रदेशबाट अर्को प्रदेश जोड्नुपर्छ, राजमार्गले मेची पूर्व पश्चिम राजमार्ग जोड्नुपर्छ। यी सबै हुँदाहुँदै र वैकल्पिक राजमार्गको रूपमा अरनिको राजमार्ग हुँदाहुँदै अहिले 62 मिटर केन्द्रदेखि 31 मिटर दायाँ र 31 मिटर दायाँ गरेर 62 मिटर चाहिँ नि त्यो सडकको मापदण्ड लागू गरेर आज बस्ती नै सखाप हुने अवस्थामा आएको छ सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु कि 45 किलोमिटर लामो सडकलाई राष्ट्रिय राजमार्गको मापदण्डमा राख्न जरुरी छैन, यसमा पुनर्विचार गरियोस् र क्याबिनेटबाट यो तत्काल फिर्ता लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, मोरङ 3 मा हिजो एउटा घटना घट्यो। के घटना भन्दा कहीँबाट मान्छेहरू जग्गा किन्न भनेर आइपुगे, स्थानीयहरूले थाहा पाए र 200 भन्दा बढीको समूहले उनीहरूलाई घेरे, प्रहरी प्रशासन गएर छुटाउनु पर्ने अवस्था भनौँ। अहिले मुद्दा उसले उसलाई दुवै पक्षले एकअर्कालाई मुद्दा हाल्ने क्रम चलिरहेछ। आज पनि त्यही बारेमा कुरा भइरहेछ। यो पहिलो पटक भएको कुरा होइन, यो पटक पटक हुन्छ। आफूले वर्षौँदेखि चर्चेको जग्गामा कोही आउँछ, हामीसँग धनी पूर्जा छ भन्दै र उसँग धनी पूर्जा छ भन्दै अर्को एजेन्ट आउँछ र जग्गा किनबेच हुने कुरा हुन्छ। यो आज मात्रै होइन, धेरै अगाडिदेखि भइरहेको कुरा हो। हामी यहाँ कुरा गर्छौँ, नयाँ पार्टी आउँछ, नयाँ सांसद छानिन्छ, अनि त्यहाँ सपना देखेर बस्छन्, अब धनी पूर्जा आउँछ, हाम्रो यो गेजु परेका जग्गाहरू मिल्छन्। तर त्यो सपना चाहिँ मुखमा हालेको सानो मिश्रीको टुक्रो जस्तो एकैछिनमा बिलाइजान्छ। त्यसका लागि मोरङ 3 का लागि मिश्रीको टुक्रो मुखबाट बिलाइजाने नबनाउनका लागि एउटा विशेष समिति आवश्यक छ र त्यहाँ अदालतको फरक आदेश आएको छ, फैसला छ, स्थानीयको माग अलग्गै छ। अहिलेलाई अदालतलाई अवहेलना नहुने गरी म भन्न चाहन्छु, त्यहाँका मान्छेलाई जानकारी दिन चाहन्छु, सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, अदालतसँग अनुरोध गर्न चाहन्छु कि ती व्यथितिहरूलाई, वर्षौँदेखि रहेका अप्ठ्याराहरूलाई अहिले तुरुन्तै पार लगाउने गरी अर्को केही कुरा नगरौँ। समिति बनाएको छ, विशेष समिति आवश्यकता अनुसार बन्छ। त्यो बेलासम्म जग्गा किनबेच गरेर कोही ठगिने, कोही पीडित हुने, दुवै पक्ष पीडित हुने अवस्था सिर्जना हुन नदिनका लागि त्यहाँको मालपोतदेखि लिएर सबैलाई र स्थानीयलाई विशेष अनुरोध छ, धेर अशान्त नबनाइकन शान्त रूपमा धेरै गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका 4 निवासी 21 वर्षीय उज्जवल कुँवर नाम गरेका भाइ यही 26 गते जेठमा मेन पावरको विभिन्न प्रलोभनमा परी साइप्रसमा पुग्नु भएको र हाल उहाँलाई एक पाकिस्तानी व्यक्तिले निजलाई नियन्त्रणमा लिएर बन्धक बनाई कुटपिट तथा विभिन्न यातना सहित परिवारलाई फोन मार्फत बारम्बार धम्की दिइरहेको र करिब रु 12 लाख बराबरको नेपाली रकम तुरुन्त पठाउन अनुरोध गरेको र यदि सो रकम नपठाएमा भोलिसम्ममा वाट्सएपमा भिडियो कल गरेर ज्यान मार्ने धम्की दिएको हुँदा उक्त भारी रकम उक्त परिवारले बुझाउन सक्ने अवस्था नभएको हुँदा अहिले उक्त परिवारलाई आफ्नो कलिलो छोरा गुमाउनु पर्ने डर त्रासले बाँचिरहेको हुँदा निजको खोजी तथा उद्धारको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।